होइन। आज हाम्रो सरसफाइको दिन। बोलौँ अलिकति, नत्र धन्यवाद भनेर हिँडिहाल्नु पऱ्यो भनेर नि ढिलो भइराखेको होला। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले सधैँ सधैँ बिहिबार सरसफाइ गर्छौँ के अरे। आज बिहान भ्याइएन, पानी पनि परिरहेको अवस्था, माथितिर हाम्रो फेरि त्यो पार्कहरू बगाउँदै गरेको कता कता भन्ने ढुङ्गा सुङ्गा लगाउनु गइयो, भ्याइएन। बेलुकी जे होस् यहाँ सरसफाइमा म चाहिँ आएँ, तर गरिसक्नु भएको छ, धन्यवाद होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। फोहोर विभिन्न खालका फोहोरहरू हुन्छन्। नम्बर एकमा अब यो खालको फोहोर होइन, प्लास्टिकको फोहोर, सिसाको फोहोर होइन, कपडाको फोहोर, त्यो भौतिक रूपमा देखिने फोहोर पहिलो फोहोर चाहिँ। अरू पनि हुन्छन् फोहोर हाम्रो समाजमा होइन। हाम्रो सोचाइको विकार होइन, हाम्रो के अरे दुर्गन्धित अभिव्यक्ति, यसलाई पनि फोहोरकै रूपमा हामी लिन्छौँ। त्यो फोहोरलाई पनि धरानले सफा गर्छ है। र सामाजिक रूपमा बोलिने फोहोर, तपाईँ अलिक जानु, सामाजिक रूपमा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि चाहिँ धरानले सफा गर्छ। र त्यो धरानको फोहोरलाई सफा गर्न आएको झाडुवाल मान्छे हो म है। झाडु लिएर बढार्दै बढार्दै सफा गर्दै गर्दै आएको मान्छे हो। हिजोको दिनमा चाहिँ नि कराएर गर्थेँ, अहिले कुर्सीमा बसेर गर्दैछु। अब धरानमा भर्खरै भर्खरै देखिएको एउटा फोहोर होइन, त्यो फोहोरलाई
नानी अलिक डाउन गर्न।
दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् होइन। फोहोर नबोक्नु राम्रो हुँदैन, फोहोरलाई बोक्नु हुँदैन है। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, सिडिओलाई पनि भन्न चाहन्छु होइन, नाकमा रगत छ भने काम गर्नुहोस्, होइन भने झोला बोक्नुहोस् हिँड्नु। दास मनोवृत्तिका मान्छेहरूले गर्दाखेरि हाम्रो नेपाल फोहोरै फोहोरले ढाकिएको छ। र जुन खालको फोहोरी अभिव्यक्ति र फोहोरी जुन खालको छ नि होइन आरोप जुन लागेको छ, त्यो फोहोरलाई सफा गर्नका लागि हामी अगाडि आएका छौँ। हामी भण्डाफोर गरि नै रहन्छौँ। आज मैले देख्दै थिएँ तपाईँहरूको भण्डाफोर कार्यक्रम, बधाई छ है तपाईँहरूलाई, तपाईँको छैन धेरै धेरै बधाई छ। जबसम्म सज्जन मान्छे, आम जनता, सोझा जनता बोल्दैनन् तबसम्म फटाहरूले राज गरिरहन्छ देशमा। त्यसो भएको कारणले गर्दाखेरि हिजो म एक्लै थिएँ, यो एकजना मात्रै हर्क साम्पाङ थियो, आज म देख्छु सबैजना हर्क साम्पाङ जस्तो लाग्छ है। बधाई छ तपाईँको छैन भ्रष्टाचार र अन्य अत्याचार विरुद्ध, गुन्डागर्दी विरुद्ध, राजनीतिक गुन्डागर्दी विरुद्ध एक्लै लडेर आएको मान्छे म है। आज मैले देख्दाखेरि खुसी लागेको छ, जे होस् सबैले बोलिराख्नु भएको छ। धरानको प्रतिष्ठामा आँच आउने, धरानको इज्जतलाई तपाईँको छैन आँच आउने, घटाउने अभिव्यक्ति, सोच विचार र व्यवहार, यी तिनटै कुराको चाहिँ तपाईँको जमेर प्रतिकार गर्छ धरानेले है। धरानको इज्जत, धरानको मान सम्मानलाई घटाउने प्रति तपाईँको चाहिँ अभिव्यक्ति दिने है, चाहे त्यो झ्यासझुस होस् या तपाईँको ठुलो मान्छे, त्यो सबै तपाईँको चाहिँ मानिसहरूको चाहिँ त्यो मान्छे, त्यो खालको चाहिँ अब त्यो मान्छे भनौँ कि के भनौँ, तिनीहरूको चाहिँ जमेर प्रतिवाद गर्छ धरानले। म गृहमन्त्रीलाई भन्न चाहन्छु होइन, यो देशमा सरकार छ भने सिडिओलाई भन्न चाहन्छु, यो देशमा सरकार छ भने, छैन भने तुरुन्त राजीनामा दिनु है। नामर्दहरू, नामर्द भन्छु म त है।
स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो? खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नका लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु है। कहाँ गयो त्यो? अब एउटा चाहिँ नि यत्रो त्यो सबै षड्यन्त्र रहेछ क्या, तर सबै षड्यन्त्र रहेछ होइन। यसो आउनु अनि भन्नु अनि प्रहरीले यसो गर्दै बित्तिकै माथिबाट फोन आउनु भइहाल्थ्यो। नाटक गर्ने, यस्ता नाटक गर्ने है। बल्छीमा चारो अल्झाएर होइन, बल्छीमा चारो अल्झाएर नआउनुहोस् है। हर्क साम्पाङसँग साँच्चै नै राजनीतिक लडाइँ गर्ने भने खुलेर आउनु, लुकेर नआउनुहोस्, पात्रहरूलाई नपठाउनुहोस् होइन, विभिन्न पात्रहरूलाई नपठाउनुहोस्, खुलेर आउनुहोस्, म हो भनेर आउनुहोस्, हेर्छु यी चिजहरू छन्। र यो धरानको फोहोरलाई सफा गर्नका लागि आउनुहुने सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद छ, नमस्कार। यति भनौँ है, ल रमाइलो भयो।
यो धरानको केन्द्रबिन्दुमा रहेको घण्टाघर परिसरमा आज हरेक दिन मेयर हर्क साम्पाङले चालिएको अभियान बिहिबारलाई चाहिँ सफाबारको रूपमा लिइन्छ। यसरी यहाँ अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू, समाजसेवीहरू अनि उहाँहरू हरेक दिन जो श्रमदान गर्नुहुन्छ श्रमदाताहरू आजको यो सरसफाईमा लागिरहेको हामी देखिरहेको छौँ। दर्शक मित्रहरू, यसभन्दा अगाडि उहाँहरू फेरि पनि सञ्जिता धमलाले बोलिएको विषयलाई फेरि पनि लोकतान्त्रिक चौतारीमा रहेर आन्दोलनको रूपमा यसरी दिएको अभिव्यक्ति विरुद्ध उर्लिएको थियो भने भाषण मात्र नगरिकन उहाँहरूले काम पनि गर्ने, अभियान पनि चलाउने, धरान सफा गर्ने, नगर सफा गर्ने, देश बनाउने, धरान बनाउने भनेर हात हातमा झाडु बोकेर अगाडि बढिरहेको हामी देखिरहन सक्छौँ। यति बेला 7:15 रात परिसकेको अवस्था छ। रातको समयमा हरेक बिहिबार यसरी नै सरसफाइ गर्ने गरिन्छ। आज बिहान पनि गर्नुपर्ने, तर बिहान भने पानी परिसकेको कारणले गर्दाखेरि बिहान हुन सकेन। यो सँगसँगै भोलि फेरि पनि लागु औषध सम्बन्धीको कार्यक्रम पनि गरिन्छ, जुन शुक्रबार गरिन्छ, जसलाई सुधारबार भनिन्छ। त्यसपछि शनिबारको दिन व्यापक रूपमा श्रमदान गरिन्छ, जसलाई चाहिँ श्रमबारको रूपमा लिइन्छ। आज बिहिबार फेरि पनि यसै रूपले सरसफाइ सँगसँगै डेङ्गु लाग्नबाट बच्नको लागि, लार्भाहरू नियन्त्रण गर्नका लागि पनि बारम्बार रूपमा नियमित रूपमा अगाडि बढिरहेको हामी देखिरहेका छौँ। खोइ र धरानमा गत साल डेङ्गुको कारणले गर्दाखेरि निकै बिरामीहरू परेको थियो भने यस पटकबाट अग्रिम रूपमा डेङ्गु लाग्नुभन्दा अगाडिदेखि अथवा रोग लाग्नु नदिनु नै सबैभन्दा ठुलो बुद्धिमानी हो भन्ने कुरालाई मध्यनजर गर्दै सरसफाइको अभियान सँगसँगै लामखुट्टेको लार्भालाई नियन्त्रण गर्नका लागि पनि सरसफाइको बार अथवा बिहिबारको दिन अभियान चलाइरहेको छ। आज बिहान सरसफाइ अभियान चलाउनु पर्नेमा वर्षा भएको कारणले गर्दाखेरि त्यो बिहानको सरसफाइ गर्न नसकी आज बेलुका यो धरानको घण्टाघर परिसर अनि यहाँ रहेको बस पार्क एरियामा उहाँहरूले सरसफाइ अभियान व्यापक रूपमा गरिरहनु भएको छ। यो सरसफाइ व्यापक रूपमा गरिसकेपछि पक्कै पनि गत साल जस्तै यस वर्ष धरान डेङ्गुबाट बिरामी हुँदैन भन्ने पक्कै पनि हामीले विश्वास गर्न सकिन्छ। एवं रूपले अभियन्ताहरू हात हातमा झाडु, हात हातमा कुच्चो, हात हातमा डस्टबिन बोकेर अगाडि बढिरहेको छ। यो घण्टाघरको परिसरमा एक हुल जमातहरू आइरहनु भएको छ, जसले धरान नियमित रूपमा बिहिबार साँझ सरसफाइ गर्दै हुनुहुन्छ भने आज धेरै हप्ता पार गरिसकेर यो सरसफाइ अभियानलाई अगाडि बढाइरहेको छ। यहाँ सरसफाइका अभियन्ताहरू फेरि पनि जुझारुका साथ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। पछिल्लो समयमा आएर यो अभियानलाई धरानमा रहेका पहिचानवादी मोर्चा भनिएका एक समूह छ, जुन समूहले पनि साथ दिइरहेको छ। यसभन्दा अगाडि हामीले मोर्चाका अगुवाईहरूले जुन अभिव्यक्ति दिएको विरुद्ध पनि उहाँहरूले साथ दिनुभएको छ र प्रेस विज्ञप्ति निकाल्नु भएको छ। साथसाथै यसभन्दा अगाडि श्रमदान कार्यक्रममा पनि समावेश भएर श्रम अभियानलाई अगाडि बढिरहेको हामीले हाम्रो मिडियाबाट प्रसारण गरिसकेका छौँ भने यति बेला सरसफाइ अभियानमा लाग्नुभएका सरसफाइ अभियन्ताहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। तर उहाँहरूको एउटै मात्र गुनासो छ, यहाँ रहेका मजदुरहरूले गुटखा खाने, सुर्ती खाने, पान खाने, खान त खाए पनि जथाभावी फाल्न नहुने भन्ने उहाँहरूको गुनासो छ। बढी तपाईँले के बोक्नु भयो हातमा?
यो मैला टिपेको यसले जाँदै छैन र घर
मैला। यो त सुर्ती रहेछ है, खैनी खायो तर जथाभावी फालिदियो होइन?
फालेको फालेको गर्छ।
अब तपाईँहरूले भन्नु त खान त खाए पनि जथाभावी नफाल्दा हुन्थ्यो भन्नुभएको।
डस्टबिन छ नि वल्लो छेउ पल्लो छेउ जानी जानी लगाएको छ नि क्या, जानी जानी लगाएको हुन्छ, जानी जानी
हजुर। अनि जानी जानी फालिदिएको है। तपाईँहरूले नियमित रूपमा सफा गर्नुहुन्छ होला, उहाँहरूले फालिदिनु भयो।
फालिदिन्छ। नभए यत्रो कति भयो, 2 वर्ष भइसक्यो
2 वर्ष भइसक्यो सफा गर्दा गर्दा।
गर्दा गर्दा, अनि कहिले हुँदैन त। अनि
तपाईँ चाहिँ कहाँबाट आउनुभएको बढी? वार्ड नम्बर 10बाट आउनुभयो।
हजुर हजुर, मेरो 65।
तपाईँको उमेर चाहिँ? हजुर, 65 वर्ष पुग्नुभयो। तपाईँको नाम चाहिँ भनिदिनुहोस् त।
कृष्ण देवी राई देवी,
कृष्ण केवी राई। ए, कृष्ण देवी राई। ल, कृष्ण देवी राई, उमेरले 65 वर्ष अनि उहाँ नियमित रूपमा 2 वर्षसम्म झाडी लाउँदै हुनुहुन्छ हरेक बिहिबार।
हरेक बिहिबार, हरेक शनिबार, हरेक शुक्रबार
अनि शुक्रबार पनि यो लागु औषधसँग सम्बन्धित कार्यक्रम जानुहुन्छ।
जान्छु। आज बिहान पनि आज भएन, न भएन।
आज पानी परेर भएन। दर्शक मित्रहरू, यसरी 65 वर्षको हाम्रा ज्येष्ठ नागरिक सरसफाईमा लागिरहनु भएको छ। उहाँको हातमा मजदुरहरूले अथवा बटुवाहरूले फालिएको सुर्तीको खोल बोक्नु भएको छ। तपाईँहरू जो कोही पनि यदि सुर्ती सेवन गर्नुहुन्छ, चुरोट सेवन गर्नुहुन्छ भने खाइए तापनि सम्बन्धित डस्टबिनमा राखिदिनु भए राम्रो हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। हाम्रा दिदीबहिनीहरू हात हातमा झाडु बोकेर अनि नियमित रूपमा सरसफाइ अभियानमा लागिरहनु भएको छ। अनि हाम्रा अर्का एकजना पहिचानवादी अभियन्ता भनेर बुझाउन उहाँ रुचाउनुहुन्छ करुण बरासिंघे राई। उहाँहरू नियमित रूपमा मैले अघि भनिसकेँ श्रमदान अभियानदेखि लिएर अगाडि बढ्नु भएको छ भने आजबाट सरसफाइमा लाग्नु भएको छ। आजबाट सरसफाइमा लागि पहिचानवादी मोर्चा आजबाट नियमित लाग्छ कि आजबाट फेरि अर्कोबाट हराउँछ, एकपटक आउँछ हराउँछ, घामजुन जस्तो त हुँदैन नि, नियमित रूपमा हुन्छ नि सरसफाइ।
हजुर हजुर हजुर, होइन होइन, नियमित त्यस्तो होइन, हुँदैन, एकदम नियमित।
आज कतिजना आउनुभयो पहिचानवादी युवाहरू सरसफाइमा?
आज हामीहरू 15 जना जति छौँ।
15 जना हुनुहुन्छ। यो सल्लाह गरेर हो कि त्यतिकै अपरझटमा आउनुभयो कि के छ यो?
आज खास गरी सफाबार भनेर सायदै हामीलाई त्यति थाहा थिएन कि,
थाहा थिएन। 2 वर्ष भइसक्यो सफा गरेको, थाहा छैन।
तर आज भनेर थाहा थिएन।
हौ,
तर हामी यहाँ यसमा आयौँ, यो भण्डाफोर कार्यक्रममा आएको, आउँदाखेरि चाहिँ थाहा पायो कि आज रहेछ भनेपछि फेरि सल्लाह भयो, सफाबार कार्यक्रममा काम गरेर जाने अनि हरेक आजको बिहिबार सफाबार कार्यक्रममा हामी काम गर्ने।
कार्यक्रममा आउनुभयो।
अब नियमित रूपमा सफाबारमा पनि खटिन्छ र शनिबार श्रमदानमा पनि खटिन्छ।
खटिन्छ
अर्को शनिबारको श्रमदान देख्न सक्छौँ हामी।
पक्कै।
ल, हामी क्यामेरा बोकेर एकदम रेडी बस्छौँ।
हस्,
यदि तपाईँहरू आउनु भएन भने फेरि हामी मिडियामा जस्तो छ त्यस्तै भनिदिन्छौँ।
धन्यवाद,
पहिचानवादीहरूले भनिएको कुरो पुर्याउन सकेन भनेर फेरि हामी प्रचार गरिदिन्छौँ है।
धन्यवाद। यहाँ हुनुहुन्छ हौ, जेन्टल लाउदीमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हामी आउँछौँ।
जेन्टलजी उहाँसँग हामीले उहाँ कुराकानी गरिसकेँ, आउने हो। ल, धेरै धेरै धन्यवाद। यसरी पहिचानवादी नेताहरू आज 15 जना आउनुभएको हामीलाई प्राप्त जानकारी दिएको छ र पहिचानवादी अन्य नेताहरू कता हुनुहुन्छ हामी खोज्दैछौँ। 15 जना आज ठुलो भिड छ। आज सरसफाईमा निकै जनाहरू लाग्नुभएको छ। पहिचानवादीका 15 जना युवाहरू खट्नु भएको छ भन्ने प्राप्त जानकारीमा आएको छ। उहाँहरूलाई म खोज्दैछु। तपाईँ पनि पहिचानवादी हो? पहिचानवादी युवा हो, तपाईँको हातमा पनि झाडु छ। अब तपाईँहरूको नेतृत्व पङ्क्तिले के भन्नुभयो भन्दाखेरि अब हरेक बिहिबार सरसफाईमा संलग्न हुन्छ भनेर गइसक्नु भएको छ। तपाईँहरू अब नियमित रूपमा अर्को बिहिबारदेखि हुनुहुन्छ? एकदम
हामी लागि परिरहेको छौँ। हाम्रो जो हामी तपाईँको नभ्याए मार्फत हाम्रो जो पछाडि जो कोही आफन्त यहाँ प्रवेश भइ नै रहेको हुन्छ, हुनुपर्ने छैन तर
जो कोही पनि जे होस् संलग्न हुन्छ, आफू नभए आफै हुनुपर्छ भन्ने छैन, तथापि पहिचानवादी मोर्चाको उपस्थिति हुन्छ भन्ने हो।
हुन्छ।
एकदम हुन्छ, हामीले नियमित रूपमा देख्न पाउँछौँ अब।
अहिले तपाईँको हामी ढुक्कसँगले हाम्रो अब युवाहरू धरानलाई हामीले जोस तपाईँको सफा राख्नुपर्छ।
हजुर
अब धरान तपाईँको भनेको एउटा यस्तो तपाईँको सहर हो, यो सुन्दर सहर भनेर हामीले जुन तपाईँको नमुना बनाउनु छ भनेर हामी दुवै अहिले तपाईँको युवा साथीहरू पनि लागि परिरहेको परिरहेको छौँ।
हजुर लागि परिरहेछ। कारबाही त हुँदैन नि पहिचानवादी मोर्चाको संयोजकको तर्फबाट किन हर्क साम्पाङलाई सकेस् भन्ने कार्यक्रम कारबाही हुँदैन
त्यस्तो हामीलाई कारवाही हुँदैन। तपाईँ हामी भनेको एउटा भनेको हर्क साम्पाङ भनेको तपाईँको एउटा यस्तो हो कि हाम्रो यहाँको त नगर प्रमुख भएको कारणले उहाँलाई हामी तपाईँको एउटा सहयोग गरेको, हामी धरानेवासी भएको कारणले हामी यहाँको जनता हो, यहाँको जनता भएको कारणले हामीले उहाँलाई जुन दिनुपर्ने जुन के अरे जुन अहिले तपाईँको उहाँको अभियानमा छ तपाईँको त्यो अभियानलाई हामीले साथ दिनु भनेको कुनै कारवाही गर्नु हामीलाई जरुरत छैन।
हो।
तपाईँको पार्टीबाट
भनेपछि जसले राम्रो काम गर्छ त्यसलाई साथ दिने हो, जुनसुकै पार्टीले पनि साथ दिने हो, जुनसुकै जनप्रतिनिधिले साथ दिने हो।
साथ दिने हो, हामी जुनै हो व्यक्ति सही हुनु पऱ्यो। तपाईँको जुनसुकै पार्टी अथवा त्यो तपाईँको स्वतन्त्र हामी साथ दिने, धराने जनताको भनेको त्यही हो। हामीले जनप्रतिनिधिले जुन अहिले यो अभियान चलाइराख्नु भएको छ उहाँको लागि हामी स्वतः आत्मादेखि नै तपाईँको हामी लागि यो तपाईँको लागि परेर भएन तपाईँको भौतिकदेखि लिएर तपाईँको अब जुन विचारले पनि हामी सहयोग गरिरहेका छौँ।
हजुर
अब यो तपाईँको भएन अहिले हामी फिल्डमा पनि 15-16 जना अहिले हाम्रो साथीहरू बाहिर निस्किरहेको अवस्था छ। अब यो श्रमदानमा पनि हामी जाने अब जुन शनिबारको श्रमदान छ त्यहाँ पनि हाम्रो जाने तपाईँको
श्रमदान अर्को शनिबार फेरि हाम्रो भेटघाट हुन्छ।
भेटघाट हुन्छ तपाईँको हाम्रो हुन्छ।
धेरै धेरै धन्यवाद। पहिचानवादीका युवा नेताहरू छ। विशेष गरी म आज पहिचानवादीका साथीहरूसँग अझ कुराकानी गर्छु। मैले 3 जनासँग कुराकानी गरिसकेको छु, अन्य साथीहरूसँग भेट भयो भने म उहाँहरूसँग कुराकानी गर्छु। आज 15 जना आउनुभएको छ तपाईँहरू।
हजुर।
ल, धेरै धेरै धन्यवाद। मैले भर्खरै पहिचानवादी युवा नेताहरूलाई कुराकानी गरेँ। किन मैले पहिचानवादी मोर्चाका युवाहरूलाई केन्द्रित गरेँ भन्दाखेरि पक्कै पनि यसभन्दा अगाडि मेयर हर्क साम्पाङले अभियान चलाइसकेको छ। यो अभियानलाई साथ दिनेमा यसरी निष्पक्ष रूपमा देश बनाउँछ भने जस्तोसुकै व्यक्ति सङ्घ संस्थाहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यताले मैले यसभन्दा अगाडि पनि श्रमदानमा आउनुभएका पहिचानवादी मोर्चाहरूलाई केन्द्रित गरेर कुराकानी गरिसकेको छु र आज पनि उहाँहरू सरसफाईमा आउनुभएको छ र फेरि पनि अर्को शनिबार पनि श्रमदानमा आउने भन्ने उहाँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ। पक्कै पनि अर्को शनिबार रहेसम्म भेटघाट भएसम्म म कुराकानी गर्नेछु। आजको सरसफाइ लगभग लगभग सकिएको जस्तो छ। सरसफाइ आज यहाँनिर कार्यक्रम गर्दाखेरि सहभागी हुनुभएको सम्पूर्ण को झाडुमा हात भएर सरसफाइ अभियान सम्पन्न भइसकेको लगभग लगभग मैले देखिरहेको छु कि आज पानी पनि मजाले परेको छ। पानी परिसकेपछि यहाँ रहेका फोहोरहरू पनि सबै बगाएर लगिएको कारणले गर्दाखेरि सरसफाइ गर्नको लागि केही सहज मिलेको हामी देख्न सक्छौँ। र सम्पूर्णको हातमा डस्टप्यान अनि झाडु देखिरहेको छु। डस्टप्यान र झाडु बोकेर उहाँहरू लागि पर्नुभएको छ। आजको सरसफाइ कतिौँ हप्ता हो यो मैले यकिन गर्न सकेको छुइनँ। निकै लामो अभियानमा लागिसकेको छ, निकै लामो हप्ता पार गरिसकेको छ र उहाँहरूको कुरा फेरि पनि जोड्न चाहन्छु। मजदुर साथीहरू जो यहाँ पार्किङ गर्नुहुन्छ अथवा जो यात्रुहरू यहाँनिर झर्नुहुन्छ, तपाईँले खाएको बिस्कुटको खोल, चाउचाउको खोल, गुर्खाको खोल अनि चुरोटको खोलहरू, यस्ता खोलहरू पक्कै पनि भन्दा भन्दै यहाँनिर यसरी फालिएको छ। बटुवा दाजुभाइ दिदीबहिनीहरू अनि यात्रु महानुभावहरू साथसाथै मजदुरका साथीहरूले तपाईँहरूले पनि यो नजिकैको डस्टबिनमा जम्मा गर्न सक्नुहुन्छ। डस्टबिन भए पनि सायद ओभरफ्लो भएर पनि हुनसक्छ। यसरी डस्टबिनभन्दा बाहिर फालिएको छ। डस्टबिन हुँदाहुँदै डस्टबिनभन्दा बाहिर यसरी अलिकति हेलचेक्राइ तवरले फालिएको देख्दाखेरि नै पक्कै पनि अभियन्ताहरू अलिकति रुष्ट भएको छ। र यो विशेष गरी किन यस्तो भयो भन्दाखेरि उहाँहरूले अभियन्ताहरूले त यो एउटा सिकाउनको लागि मात्र अभियान चालिएको हो, तर यहाँ यात्रुहरू, बटुवाहरू अनि मजदुरहरूले फेरि पनि यस्ता कुराहरूलाई ध्यान नदिँदाखेरि, व्यवस्था गरिदिँदाखेरि यो एउटा धरानको केन्द्रबिन्दु लोकतान्त्रिक चौतारी अलिकति कुरूप बन्छ र यहाँ यस्ता खालका मान्छेहरू आउँछ। यो केन्द्रबिन्दु जहाँ बस पार्छ, नियमित रूपमा आउने जाने मान्छेहरू हुँदाखेरि यहाँ फोहोर रहेछ है भनेर गलत सन्देश नजाओस् भन्ने उद्देश्यले उहाँहरूले विशेष धरानको लोकतान्त्रिक चौतारीमा केन्द्रबिन्दु बनाएर नियमित रूपमा हरेक बिहिबार सरसफाइ अभियान चलिरहेको हामी देख्न सक्छौँ। अब आजको सरसफाइ कार्यक्रम लगभग लगभग सम्पन्न भइसकेको हामीले छनक पाइसकेका छौँ। सम्पूर्ण महानुभावहरू एकमुष्ट एक ठाउँमा भेला भइसकेको छ।
कसैको पनि स्कुटीको चाबी हराएको छ भने यहाँ अहिले तुरन्तै आएर तपाईँले लान सक्नुहुन्छ।
एउटा चाबी हराएको छ, चाबी भेटिएको छ र शिवनानाको चाबी भन्ने प्रमाण भइसकेको छ। उहाँले
हाम्रो शिव नानाको रहेछ यो स्कुटीको चाबी र हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। ल हाम्रो शिव नानाको रहेछ, धेरै धेरै हामीले यहाँ
धन्यवाद, पानी खुवाउनु भयो।
नाना शिव नाना अन्यायको विरोधमा उहाँ उठ्नुहुने हाम्रो शिव नाना।
ल सबैजना उता उता अब फोटो खिच्ने सामूहिक तस्बिर
अब सामूहिक तस्बिरको लागि सबैजना यता जान, सबै यता आइदिनु होला, सबैजना मिलेर अलिकति सबैजना मिलेर बस्यो है। अगाडिपट्टि बस्यो भने पछाडिपट्टि सरर फोटो
यता फर्किनुहोस्
अगाडि चाहिँ अलिकति बस्यो भने
सबैजना अनुहार देख्ने गरी।
जय हर्क साम्पाङ, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ। धन्यवाद।
एकछिन।